प्रतियोगिता र स्वर्गीय दामोदर बस्ताकोटीजीको अर्धकरोडको शालिक अनावरण तथा 112 औं राष्ट्रिय महिला दिवस यो संयुक्त कार्यक्रमलाई अध्यक्षता गर्नुहुने अध्यक्षजी र कार्यक्रममा यहाँ उपस्थित संविधान सभा सदस्य एवं नेपाली कांग्रेसका सभापति महेन्द्र जोशीजी, प्रदेश सभा सदस्य एवं विधान समितिका सभापति विष्णु लामिछानेजी, त्यस्तै प्रदेश सभामा नेपाली कांग्रेसका प्रमुख सचेतक ओमकला गौतमजी, समन्वय समितिका प्रमुखज्यू लगायत यहाँ मञ्चमा आसीन जनप्रतिनिधि, विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरू, अन्य विशिष्ट अतिथिगण र यो कार्यक्रममा यहाँ सहभागी हुन आउनुभएका बुलिङटार निवासी दाजुभाइ दिदीबहिनीहरू र यो खेलकुदका सन्दर्भमा यहाँ उपस्थित खेलप्रेमी दाजुभाइ दिदीबहिनीहरू र खेलाडी भाइ बहिनीहरू, सर्वप्रथम त यो संयुक्त कार्यक्रममा यहाँहरूले जुन एउटा स्वागत, एउटा सत्कार या सम्मान व्यक्त गर्नुभयो, स्वागत गर्नुभयो, म यसको लागि आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र मभन्दा पहिले वक्ताहरूले एउटा कार्यक्रममा गएर मलाई पोखरा पनि फर्काउनु छ, यस अर्थमा समयको एउटा पाबन्दी पनि छ र म धेरै लामो कुराहरू गर्न चाहन्न। सर्वप्रथम त यो विद्यालयको प्राङ्गणमा हाम्रो यस क्षेत्रका अभिभावक, नेपाली कांग्रेसका नेता, समाजसेवी र साँच्चै भन्ने हो भने पहाडलाई बाहिरी दुनियाँमा चिनाउने भन्नुको मतलब त्यतिखेर पनि सिँचाइका आयोजनाहरू ल्याउनेदेखि लिएर सारा एउटा अग्रपंक्तिमा रहेर नेतृत्व दिनुहुने आदरणीय दामोदर बस्ताकोटीजी जो दिवंगत भइसक्नु भएको छ, उहाँको शालिग अनावरण गर्ने एउटा संयोगले संयोग जुट्यो। म उहाँलाई उच्च सम्मानका साथ स्मरण गर्दै उहाँको श्रद्धाञ्जलीको कामना पनि गर्न चाहन्छु र विद्यालय परिवारलाई धन्यवाद दिन चाहन्छु कि समाजमा योगदान गर्नेहरूले प्रतिदान त चाहँदैनन्, तर समाजले विवेक के पुर्याउनु पर्छ भने उहाँहरूको त्यो योगदान समाजमा सदा एउटा जीवित रहोस् भन्नको लागि यस्ता कार्यहरूले त्यसलाई सहयोग पुर्याउँछ। अब यो बुलिङटारका भाइ बहिनीहरू, भोलि आउने जेनेरेसन पनि सबैले दामोदर बस्ताकोटीलाई सम्झने छन् र यो शालिग निर्माण गरेर जो सम्मान दिनुभयो, म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र अन्तर्राष्ट्रिय नारी दिवस पनि भएको हुनाले म यति मात्रै भन्न चाहन्छु, आजभन्दा 112 वर्ष पहिले त्यो बेलामा अमेरिकामा, अहिलेको अमेरिका थिएन, हामीभन्दा पनि धेरै अँध्यारो अमेरिका थियो। त्यो बेलामा महिलाहरूको हक अधिकारको लागि समाजमा सडकमा उत्रेर प्रतिवाद गर्ने भन्ने कुरो बहुत ठुलो कुरो थियो। त्यो गर्ने व्यक्तिहरू, महिला कर्मीहरू उहाँहरू हुँदै नेपालको सन्दर्भमा भन्नुपर्दा 96 सालभन्दा पहिल्यैदेखि र पछि आएर राणाकालमा पनि महिलाको अधिकार चाहिन्छ भनेर भन्ने दिव्या कोइराला, तपाईहरुलाई थाहा छ, नेपालमा पहिलो पटक एउटा समिति बनेको थियो जसको संरक्षक चन्द्र शमशेरको श्रीमती महारानी र उहाँ सचिव भएर उहाँले एउटा संस्था चलाउनु भयो। त्यसपछि मंगला देवी हुँदै साहना प्रधान हुँदै वामपन्थी तर्फबाट, शैलजा आचार्य हुँदै अहिलेका हाम्रा महिला कर्मीहरू हुनुहुन्छ, सबै धन्यवादको पात्र हुनुहुन्छ। यदि सङ्घर्ष नगरेको भए सायद हामी यहाँ आइपुग्नु थिएन। यस अर्थमा म यो मञ्चबाट सबैलाई सम्मानका साथ स्मरण गर्न चाहन्छु र तपाईहरूलाई अनुरोध गर्न चाहन्छु, संविधानले हामीलाई अधिकार दिएको छ, कानुन पनि निर्माण भएको छ। अहिलेको समस्या भनेको प्रयोगको समस्या छ। त्यो प्रत्येक क्षेत्रमा छ, त्यो व्यवहारिकतामा आधारित छ, त्यसलाई हामीले तोड्नुपर्छ र दिएको अधिकारलाई उपभोग गर्नको लागि तपाईहरू अग्रपंक्तिमा हुनैपर्छ, सहयोग सबैले गर्नै पर्छ। यो के हो भने समाजमा समानता ल्याउने कुरो एउटा वर्गको मात्रै होइन, यो समाजको दायित्वको कुरो। त्यस भए हुनाले हामी सबै सामूहिक रूपमा उत्तरदायी छौँ। त्यसमा पनि जो महिला कर्मीहरू हुनुहुन्छ, जो नेताहरू हुनुहुन्छ, तपाईँहरूले आवाज उठाउनु, अगाडि बढ्नु यो स्वाभाविक छ। त्यसो भएको हुनाले आज तपाईँले हेर्नुभयो भने युरोप अमेरिकाका देशमा पनि हाम्रो संविधानले जसरी महिलाहरूलाई स्थानीय तहमा 40% र माथि 33% प्रत्येक क्षेत्रमा आरक्षण गरेको छ, त्यो पाइँदैन हो। त्यहाँका महिलाहरू सक्षम हुनुभयो, जानुभयो होला, तर के हो भन्दाखेरि प्रतिशतै तोकेर रिजर्भ गर्ने भन्ने कुरो ठुलो कुरो छ र यही नै हाम्रो उपलब्धि पनि हो। यो कुरालाई हामी हो अब के हो त क्रमशः जाने हो। उदाहरण दिनुभयो उहाँले, उपमात्र किन महिला प्रमुख हुनुपर्छ, राम्रो कुरो। प्रमुख हुनैको लागि पनि फेरि लड्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो, सक्षम हुनु पर्यो, धेरै कुराहरू छ। त्यसो भएर उपयोग गर्दै जानुपर्छ भन्ने मलाई लाग्दछ। र नेपालकै सन्दर्भमा अझै पनि हामी धेरै सुदूरपश्चिम बोर्डरमा अहिले पनि महिलाहरूको एउटा अवस्था छ र पनि त्यहाँ पनि महिलाहरू जुर्मुराउनु भएको छ। हिजो मात्रै म 11 बजे हिजो उहाँ भारतको बोर्डरमा थिएँ, त्यहाँ पनि महिलाहरू प्रतिनिधिहरू, उपप्रमुख प्रतिनिधिहरू आफ्नै भाषामा आउनुभयो, बोल्नुभयो, कुरा व्यक्त गर्नुभयो। उहाँहरूमा एउटा आत्मविश्वास मैले देखेँ। त्यसो भएर जबसम्म मौका दिइँदैन खुबी अगाडि आउन सक्दैन भन्ने कुरो हामीले पनि बुझ्यौँ। त्यसो भएको हुनाले यो 51% ओगटेको जनसङ्ख्यालाई सक्षम बनाएमा स्वतः शक्ति बढ्छ भन्ने कुरामा कुनै विवादै रहेन। म यही शुभकामना दिन चाहन्छु। अर्को खेलकुदको कुरो यहाँ आइरहेछ, त्यही सन्दर्भमा उपस्थित छु रनिङ सिल्डको। यसमा मलाई धेरै भन्नु छैन। यो गण्डकी प्रदेश यहाँहरूको राजधानी पोखरा, पोखरामा प्रतिदिन खेल भइरहेको हुन्छ। यहाँहरूलाई हामी अलि छेउमा छौँ। हाम्रो त्यहाँको स्टेडियम अहिले काठमाडौँको भन्दा पनि राम्रो भन्न पर्ला जस्तो अवस्था पुगिसकेको छ। अस्ति भर्खर म्याराथन 42 किलोमिटर म्याराथन विदेशीहरू 4-5 जनाले जिते। विविध खेल भएको भइछ त्यहाँ। प्रदेश सरकार अहिले त मन्त्रालय हाम्रो फरक छ, अलग मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय। यो किन गरेको हो त भन्दा हाम्रा युवाहरू खेलाडी भन्ना साथै युवाहरूको कुरो आउँछ। युवाहरू युवा भन्ना साथ दुवै हो, फेरि मेल फिमेल दुइटै आउँछ। त तपाईँहरू यदि स्वस्थ हुनुभयो, तपाईँहरू एउटा चाहिँ सक्षम हुनुभयो भने राष्ट्र सक्षम हुन्छ। र अर्को के हो भन्दाखेरि खेलकुद नै एउटा यस्तो क्षेत्र रहेछ जसले हामीले धेरै मेहनत गरेर विभेद मेटाउन खोज्छौँ नि, तर खेलकुदले एकाएक मेटाइदिन्छ। राम्रो खेलाडी जुनसुकै जातबाट आओस् त्यो पिकअप भइहाल्यो। राम्रो खेलाडी जुनसुकै त्यो आज हाम्रो सञ्जीव लामिछाने दुनियाँमा गएर खेलिरहेछ, बाहिर भइरहेछ। अस्ति त्यो म्याराथनमा चाहिँ केनियाका चारवटा ब्ल्याक हप्सीहरू आएका थिए, उनी विजय भए, मैले पुरस्कार दिएँ। यसरी यो यस्तो क्षेत्र हो, तर यसलाई चाहिँ अगाडि बढाउनु तपाईँ हाम्रो कर्तव्य छ र यसमा प्रदेश सरकार एकदम लागेको छ। र अहिले जे जति सुविधा हो त्यो यहाँ आइपुगेको छैन, आयो कि आएन फेरि अर्को पाटो छ। त्यसो भएको हुनाले म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। यही खेलाडीहरूमध्ये कति भोलि गएर राष्ट्रिय स्तरको तपाईँहरू बन्न सक्नुहुन्छ, म शुभकामना दिन चाहन्छु। र अर्को तेस्रो कुरो के भन्दा यहाँ विकास निर्माणका कुराहरू आए, स्वाभाविक हो।
हामी पहाडका वासीहरू जहाँ कहीँ पनि नेपाल अब के भने प्रगतिशीलमा गइरहेको अवस्था हो। यहाँ बाटाघाटा, पानी, सिँचाइ सुविधा, विद्युत यी हाम्रा पहिलो शर्त हो। मैले अघि पनि भनेको छु, ढिलो भयो होला, विविध कारण छ, त्यो कारणतिर नजाउँ, तर कमसे कम अब मुक्तिनाथसँग जोडिँदैछौँ नि हामी, यो त क्लियर हो। बुलिङटार अब मुक्तिनाथसँग कोरलासँग जोडिँदैछ, यो ठुलो उपलब्धि हो। अर्थात् कालीगण्डकी करिडोर जुन बनेको छ, ढिला भयो, कम्प्लिट भएको छैन, त्यो आफ्नो ठाउँमा छ। एउटा पूर्वाधार, यो मेरुदण्ड हो। अब यो मेरुदण्डबाट हामीलाई साइडका चाहिएको छ नसाहरू। त्यो भनेको के हो भने कालीगण्डकी करिडोरबाट दक्षिण जाने सडकहरू हाम्रो आवश्यकता हो। त्यो आवश्यकता मैले के देखेँ त भन्दा यता पूर्वतिर यी धेरै भइसकेको अवस्था। यो बेल्ट खास गरिकन क प्रदेशको जुन क्षेत्र छ जहाँबाट चुनाव लडे हुँदै बुलिङसम्म यो पाटो के छ भन्दाखेरि उत्तर दक्षिणमा हामीलाई अलिकति समस्या हो। त्यसो भएको हुनाले मैले पहिलो निर्वाचन क्षेत्र पहिलो सुरुवात गर्न साथै भेडाबारी, आहाले, बस्यानी, हात्तीगौडा, काफल डाँडा हुँदै बुलिङ भनेर त्यो सडक पारेको र त्यो ठेक्कामा नि गएको छ। तर दुःखको कुरो वनको मुद्दाले झेलेर अझ कम्प्लिट हुन सकेको छैन। हात्तीगौडादेखि यता अब ट्र्याक अब खुलेर सिद्धिन्छ। त्यस्तै राजवृक्ष भन्ज्याङबाट अब हामी दक्षिणतिर लिएर गएर काफल डाँडा ल्याउने सोच्दैछौँ, त्यो पनि ठेक्कातिर जाँदैछ। त्यसपछि टाढी सुवारादेखि उत्तर गएर फेरि यही उपल्लो काफल डाँडा हुँदै यता आउने, त्यो पनि अब ठेक्कामा जाँदैछ। अब छरछरेको कुरो जो मैले पहिलेदेखि भनिरहेको छु, संयोग कस्तो पर्यो भने आरसीआइपी भन्ने एउटा प्रोजेक्ट जो एडिबीको छ, उसले त्यसलाई पिकअप गर्यो। पिकअप गरिसकेपछि अन्त सर्वे भइसक्यो, त्यही बिचमा कोरोना स्टार्ट भइहाल्यो, भएपछि त्यो ब्लक रह्यो। रहेपछि अहिले त्यो के भयो, माथिल्लो निर्णयले के भएछ भन्दाखेरि अब जति पनि आरसीआइपी भन्ने जुन प्रोजेक्टहरू जुन यो चाहिँ पिच गर्ने जुन यिनीहरूको छ, यो सबै प्रदेश सरकार अन्तर्गतै आउने भनेर अहिले निर्णय भएको अवस्था छ र यो लिइराखेको अवस्था छ। यो चाहिँ काम हुन्छ। अब एउटा समस्या के छ भने त्यतिखेर मैले भनेको थिएँ पैसा म निकाल्छु, पैसा मसँग पनि छ भन्नुभयो अध्यक्षजीले, तर के भने वनले त्यो ट्र्याक खोल्न नदिने जङ्गल, त्यो एउटा चाहिँ हाम्रो समस्या। नत्र अहिले पनि त्यो खुला हुने भने उहाँले पनि दिनुहुन्छ, म पनि कहीँबाट 50 लाख रुपियाँ ल्याइदिन सक्छु, तर त्यो चाहिँ समाधान भएन। त्यसो भएको हुनाले अब प्रोजेक्टमा दिएको हुनाले एआई लगायत सम्पूर्ण शर्तहरू पुरा गरेर यहाँबाट 16 नम्बर निक्लिने, यहाँबाट बाह्रकोल फारममा त सडक छँदैछ, पुल बनिसकेको छ। यो चाहिँ के हो भन्दाखेरि 16 नम्बरतिर निस्किनेलाई अगाडि बढाउने, त्यो एकदम पिच रोड जाने हो, मजासँग डबल लेन। त्यसो भएको हुनाले यो बिचमा अलिकति अल्मलियो। यसरी यी सडकहरू हुनेवाला छन्, म तपाईँहरूलाई राख्न चाहन्छु। अब उत्तरपट्टि पूर्वपट्टिको त छँदैछ, मुन्डेदेखि यता अघि नै उहाँ जेसीजीले भन्नुभयो, अरूहरू पनि सडकहरू छन्, त्यो भइराखेकै अवस्था छ। त अर्को के हो भन्दा विद्युतको कुरो आइरहेछ हो। जनताले बत्ती नबाल्न पाउँदासम्म, जनताले मिल चलाउन नपाउँदासम्म कराउनु स्वाभाविक छ। यो प्रदेश सरकार बनेको अब 4 वर्ष भयो, 3 वर्षसम्म प्रयत्न गर्दा गर्दा केही भएन, तर अहिले ठेक्कामा सब गएको छ, पर्खिनु त पर्यो नि। बुलिङ बौद्धिकाली सब गयो, तर ठेक्का गइसकेपछि त त्यति धैर्यता गर्नु पर्यो। त्यसपछि राष्ट्रिय प्रसारणमा हामी जुट्छौँ, सडक हुन्छ, विद्युत हुन्छ। अब हामीलाई चाहिने के छ भने यी टारहरूको सिँचाइको सवाल छ। यसमा मैले अघि पनि एउटा कार्यक्रममा भने, अब कुलो मर्मत गर्नुपर्ने ल्याउने कुरा त आफ्नो छँदैछ। त्यो अलावा के हो भने अब हामी के सोचिरहेछौँ भने लिफ्ट इरिगेसन मार्फत यो नवलपुर र तनहुँतिरका टारहरूलाई सिँचाइ गरेर यो प्रदेशकै एउटा नमुना बनाउनु पर्छ भनेर प्रदेश सरकारले एउटा त्यसमा कार्यदल जस्तै अस्ति उहाँहरूलाई हामीले पठाएर त्यो स्टडी पनि गरेका छौँ। र भोलि आगामी बजेटमा यी ठुल्ठुला योजनाहरू म राख्नेछु। अहिले छुट्यो, यो भयो त्यो भयो, म जवाब दिनु जान्न, छुट्यो, मलाई नमजा लागेको छ। तर सानातिना बाटाहरू टोलका तपाईँहरू आफै गर्नुहुन्छ, यहाँ हाम्रो पालिका छ। अब आउने बजेटमा मैले भने जुन जुन नाम लिएर त्यस्तै लामो लामो कता कता छ सडकहरू, ती सडकहरूलाई आगामी योजनामा राखिदिन पाएँ भने जसरी अघिल्लो सरकारले राखेका योजनाहरू मैले बोकेर हिँड्नु पर्यो अहिले, त्यस्तै मैले पनि राखिदिएँ भने आगामी सरकारले बोकेर हिँड्छ। मैले गर्ने सहयोग यो क्षेत्रलाई यही नै हुनेछ। यीतर्फ यहाँहरूलाई अनुरोध गर्दै अब बडा हतारमा छु, हामी छौँ। त्यसो भएको हुनाले फेरि अन्त्यमा म यो बुलिङटारवासीहरू तपाईहरुप्रति हार्दिक हार्दिक एउटा चाहिँ कृतज्ञता ज्ञापन गर्न चाहन्छु। तपाईहरु जो चेतना छ, जो जोस छ, जाँगर छ, युवाहरू अगाडि बढ्ने जुन जमर्को गर्नु भएको छ, हामी त्यही चाहन्छौँ, त्यसलाई कदर गर्छौँ। र एउटा प्रदेशको र मैले यो पनि मेरो लागि गौरव छ, तपाईहरुकै खोला टोलामा हुर्केर तपाईहरुको मतबाट गएर आज गण्डकी प्रदेश सरकारको मुख्यमन्त्रीका रूपमा यहाँ उपस्थित हुन पाएको छु। यो यहाँहरूकै आशीर्वादको फल हो, पार्टीको सङ्गठनको कुरो हो। यसतर्फ साथीहरू ध्यान दिनुहोस्। बाँकी विकास निर्माणमा सरकार जहिले पनि खुला छ। यहाँ कोही पनि साथीले हिजो पनि भन्नुहुन्छ भने हिजो म प्रतिपक्षमा थिएँ, प्रतिपक्षमा हुँदै गर्दा नि म प्रत्येक पटक गएर मुख्यमन्त्रीलाई यसो हामीलाई के हो काम त हामीले गराएकै थियौँ, अहिले पनि त्यही हो। यसो भएर लोकतन्त्रमा को कतिखेर एउटा प्रक्रियाबाट आउँछ, सम्भावना धेरै छ, तर आइसकेपछि जिम्मेवारी सबैको लिने भएको हुनाले यो अहिलेको सरकार साझा छ। यद्यपि गठबन्धनको सरकार, हामी माओवादी केन्द्र, जसपा, नेपाली कङ्ग्रेस र चाहिँ तपाईँको बाहिरबाट जनमोर्चा, राष्ट्रिय जनमोर्चाले सहयोग पुर्याएको छ। एकजना स्वतन्त्र सांसद हुनुहुन्छ। यो सरकारको बनावट हो, तर दायित्व उज्यालो प्रदेश, एक घर एक धारा कार्यक्रम हामीले निरन्तर किन दिएका छौँ? हिजोको सरकारको हो। र प्रत्येक पालिका जोड्ने सडकलाई हामीले किन महत्त्व दिएका छौँ? हिजोको सरकारको हिजो सुरु भयो, त्यसलाई सम्पन्न गर्नुपर्ने हुन्छ। त्यसो भए हुनाले विकासको हकमा सबै पार्टीहरू एक भएर तपाईँहरू अगाडि बढ्ने संस्कार पनि छ, अझ बनाएर लैजानुहोस्। यिनै शुभकामनाहरू दिँदै फेरि अब यो खेल राम्रोसँग खेलाडी भाइहरू खेलको नियम पालना गर्दै राम्रोसँग तपाईँहरू खेल्नुहोस्। जो विजयी हुनुहुन्छ यहाँहरूलाई अग्रिम शुभकामना, जो उपविजेता हुनुहुन्छ उहाँहरूलाई पनि आगामी दिनमा सफलताको कामना गर्दै मेरा भनाइहरू यहीँ बन्द गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय कृष्णचन्द्र नेपालीज्यूलाई। अब यसपछि आजको प्रमुख।